Subba Digital, enjoy with us.
कागजमा त पुल 3 चोटि बनिसक्यो, तर देख्न पाइएको छैन। बत्ती आएको 5 वर्ष भयो, तर बत्ती हुनु र नहुनुको कुनै औचित्य छैन। देश गणतन्त्रसँगै सङ्घीयतामा गइसकेको छ। गाउँ पञ्चायत, गाविस, गाउँपालिका भइसकेको छ, तर पनि किन हामी चुप? त्यही जिग्मेको डरले होइन? हेर्नुहोस्, बहुमतको अगाडि जिग्मेको केही लाग्ने छैन। अब जिग्मेको विरुद्ध हामीले मुख खोल्ने बेला आएको छ। त्यसैले
के रे मुख खोल्ने रे?
बोल न, बोल बोल।
म मात्र होइन, पुरा गाउँलेहरू अब बोल्नेछन्। नडराउनुहोस् तपाईँहरू, पक्नुहोस्, एकछिन पक्नुहोस्। आमा बुवा कुर्नुहोस्, मलाई साथ दिनुहोस्, पक्नुहोस्। कहिलेसम्म डराएर बस्ने? साथ दिनुहोस् मलाई।
हिजो जिग्मेको बारेमा नाना थरीका कुराहरू गर्दै थियो। यो पक्कै पनि जिग्मेकै भाइहरूको काम हुन सक्छ।
यो गाउँको बारेमा जसले राम्रो सोच्छ त्यसकै नराम्रो हुन्छ।
आमा, छिरिङले हाम्रो बारेमा सोधेन, हामीलाई बिर्स्यो क्या हो त्यसले?
होइन एकोदे, 15 वर्षसम्म सँगसँगै खेलेर हुर्क्या होइन तिमीहरू, अनि कसरी बिर्सिन्छ त्यसले?
आमा चिया।
खै पहिला त हामी सँगै हिँड्थ्यौँ, अब त त्यो हामीसँगै हिँड्दैन पनि होला। पहिला सँगै अँगालो मारेर हिँड्थ्यौँ, एउटै थालमा भात खान्थ्यौँ, अब त त्यसले छुनु पनि घिन मान्द।
मुख्यनी, छिरिङको फोन आएको थियो, आज काठमाडौँ आइपुग्यो रे, पर्सि जोमसोम्पा आइपुग्ने रे। बरु लिनलाई पो को जाने हो?
हामी गइहाल्छौँ नि।
म पनि जान्छु।
ए आमा, तपाईँ किन दुःख पाउनुहुन्छ? हिँडेर जाँदा एक दिन लाग्छ, यति लामो बाटो छ, हामी भएको के काम?
लौ लौ जाऊ न त।
ओइ केटा हो, प्लेन आयो त।
आयो?
त चाहिँ अर्काको घरको कोदोको जाँड चोरेर खाने कोदे। यो चाहिँ भिरबाट लडेर बढ्न नसकेको बन्ठे। अनि त चाहिँ चौरी भन्ठानेर याकको दुध दुहुँदाखेरि याकको लात्ती खाएर टाउकोमा फोको उठेको फोके। हो कि होइन?
पहिला पो फोका थियो त, अहिले त छैन नि, तर पनि चिनिस यार।
ए, तिमीहरूलाई चिन्नु पनि चिनो चाहिन्छ र? जोमसोम त पुरै डेभलप भएछ त है।
हो नि,
गाउँमा सबै ठिकै छ नि? एकदमै मिस गरिरहेको थिएँ यार।
ए कोदे, एकछिन पक त। को हो त्यो? अनि त्यसको पछि किन तिम्रो लागेको?
हाम्रो छिरिङ, मुखिनी भाउजूको छोरा, अमेरिकाबाट आएको।
छिरिङ? अमेरिका? अमेरिका छिरिङ।
ओइ कोदे, समाए मलाई।
ल ल,
बगाउला नि फेरि।
हिँड्न हिँड्न, म त्यता
अझै पुल बनेको छैन है?
पुलको लागि आएको पैसा सबै जिग्मेले खान्छ, अनि कसरी बन्छ त पुल? अब उसको विरुद्धमा कोही बोल्ने होइन।
ए मुखिनी हजुर, किन त्यसरी आत्तिनु भएको? बाटो लामो छ, आउँदै होला नि, केटाहरू लिन गएका छन्।
नातेर पनि के गरौँ, एउटै छोरो यत्रो वर्षपछि बल्ल बल्ल घर आउँदैछ।
हजुर,
ओहो, रातै पर्यो त।
अब धेरै टाढा छैन है, बरु बिस्तारै हिँड्ने, अँध्यारोमा हिँड्ने बानी हराइसक्यो होला। अमेरिकामा पो राति पनि उज्यालो हुन्छ।
अलि बिस्तारै हिँड्नु, लडी झर्लास्।
गाउँमा बत्ती आएको छैन?
छ नि, तर हुनु र नहुनुको अर्थै छैन। कतिखेर आउँछ कतिखेर जान्छ ठेगानै छैन।
ऊ छिरिङ आइपुग्यो।
हो र? ए कतै छिरिङ आएको हो?
हजुर हो।
ए हो रहेछ, हो रहेछ। हिँड हिँड, जाउँ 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 जाउँ, छिटो जाउँ छिटो जाउँ।
आमा, हाम्रो छिरिङ आयो है।
ओ है, छिरिङ आयो छिरिङ।
ल, म आएर तपाईँ खुसी हुनुहुन्छ होला भन्ठानेको, रुनु पो थाल्नुभयो।
खुसी त छु नि बाबु। अनि चिनिस्,
यसलाई पनि चिन्दिनँ र म।
तँलाई खुब मनपर्ने खाना बनाइदिएछु आज,
ढेँडो।
खा खा।
हस्। मिठो भएको छ, नुन चाहिँ अलिक कम भयो।
के गर्नु त बाबु, बेसार हाल्यो नुन हाल्नै बिर्सन्छु, नुन हाल्यो मसला हाल्नै बिर्सन्छु। अब त बुढी पनि त भएँ नि। यसो कहिलेकाहीँ बिरामी हुँदा मलाई पकाएर खान दिने कोही छैन, पानी दिने मान्छेसम्म हुँदैन।
बुझ्दैछु म तपाईँको कुरा आमा, बुझ्दैछु म। बुहारी चाहियो भन्नु खोज्नु भयो होइन?
हो,
ल्याइदिउँला नि त यसपालि खोजेर।
खोज्नु जानु पर्दैन, मैले खोजिसकेको छु।
खोजिसकेको छु रे।
मेरो बुहारी मैले रोजिसकेको छु।
रोजिसकेको छु। को?
उही क्या त, हाम्रो टिकाको छोरी डिक्की।
डिक्की?
अब यहाँ बिरामी हुँदाखेरि आएर यसो पकाएर मलाई खान दिने अनि लुगासम्म धोइदिन्छे।
डिक्कीले?
तिमीहरूको जोडा च्याट्ट मिल्छ।
डिक्की।
छोरी, तिम्रो आमा बितेपछि मैले नै तिमीलाई बा आमा दुवै भएर हुर्काएँ। तिम्रो हरेक आनी बानीसँग म नजिक छु। छिरिङप्रतिको तिम्रो चाहना पनि म सजिलै महसुस गर्छु। तर यो चाहना तिम्रो मात्र हो कि छिरिङको पनि हो? यत्रो वर्ष विदेशमा बसेर आएको मान्छे खै गाउँमा कहिलेसम्म टिक्ने हो?
छिरिङ ल खान के हेरेर?
तपाईँले धेरै दुःख पाउनुभयो आमा, अब पाउनुहुन्न। तपाईँलाई सुख दिने अब मेरो पालो। म बुझ्छु म बिना तपाईँको दिनहरू कसरी बित्यो भनेर। तपाईँको हातको गाँस तपाईँको काखबाट टाढा रहेर म पनि कहिले रमाउन सकेको थिइनँ। तर म बाध्य थिएँ यो सबै सहन आमा। गाउँको लागि केही गरेर देखाउनु थियो, केही बनेर देखाउनु थियो आमा।
जतिसुकै पीडा भए पनि आफ्नो छोराछोरीको सफलतामा रमाउँछ आमा। म जिउँदो छँदै फर्केर आइस, मेरो लागि योभन्दा ठुलो खुसी अरू केही छैन छोरा।
आमा,
के भयो बाबु?
ए मुखिनी, तपाईँको छोरा त लक्का जवान भएर आएछ, त्यसमाथि अमेरिकाबाट आएको। अब तपाईँ बुढी पनि भइहाल्नुभयो, अब यसो घर रेखदेख गर्न राम्री बुहारी पनि त चाहिएला नि।
हो त, विदेशमा बाँचेको छोरो जस्तो पाए त्यस्तो खाना मिठो नलाग्ला। मेरो छोरीले एकदम मिठो खाना बनाउँछ, त्यसैले सागुनसहित छोरी पनि ल्याएको छु। तिम्रो छोरीले त खाना मात्रै मिठो बनाउँछ, मेरो छोरीले त घरखेत पनि सम्हाल्छ। त्यसैले छिरिङलाई मेरो छोरी ठिक छ।
नकराउ तिमीहरू, बढी बोल्छौ। घर सम्हालेर मात्रै हुन्छ, लोग्ने सम्हाल्न सक्नु पर्यो नि। मेरी छोरीले सम्हाल्छ लोग्ने। यसकी आमाले चार चारजना लोग्ने सम्हालेकी थिए, पाँचौँ लोग्ने म हुँ। मेरी छोरीमा यसकी आमाको सबै गुण छ, त्यसैले घर र लोग्ने सम्हाल्न सक्ने मेरी छोरी जति कि लक्षणकी बुहारी यो गाउँमै छैन। लज्जा। ल कहाँ भाग्यो? जहाँ भए पनि म कहाँ छोड्छु र।
हिजो राति छिरिङ आए रे नि, सबैको बाउ भेट्न गएको थियो रे।
सोनाम, तेरो बाउ पनि गएको थियो अरे नि त भेट्नलाई।
मेरो बाउ मात्र हो र, यसको बाउ पनि गएको छ नि। ओइ दिकी, तेरो बाउ गएको छैन छिरिङकोमा?
छैन, किन जानु पर्यो मेरो बा? कहाँको राजकुमार हो र त्यो? तिमीहरू नै जाऊ त्योसँग बे गर्न। काम पाउँदैन नक्कलीहरू।
स्कुल चाहिँ छ, किन बन्द?
स्कुल भएर मात्रै हुन्छ? पढाउनलाई मास्टर चाहिएन? फेरि उहाँ जमसम्पाबाट मास्टर आउनै दिँदैन, बाटो पनि बन्या छैन, अनि कसरी खुल्छ स्कुल?
पुरा गाउँलेको साथ चाहिन्छ मलाई, अनि यहाँ बाटो पनि बन्छ, स्कुल पनि खुल्छ।
छिरिङ त यस्तो कुरा नगर। जसले यो गाउँको लागि राम्रो गर्न खोजेको छ कसैलाई राम्रो भएको छैन। जिग्मेले यो गाउँमा कसैलाई पनि विकासको काम गर्न दिँदैन, किनभने यो गाउँको लागि आउने विकास खर्चहरू सबै जिग्मेको गोजीमा जान्छ। नत्र यो ठाउँ पहिले नै राम्रो स्कुल बनिसक्थ्यो, बाटो बन्थ्यो। त्यसैले यस्तो कुरा नगर छिरिङ। ओइ दिकी, एक प्याकेट नुन दे त। दिकी, अनि छिरिङलाई भेटिस्?
म किन भेट्ने? गाउँको सबैजना गएको छ त आफ्नो छोरी लिएर त्यसलाई भेट्न।
के रे? के भनिस् फेरि भन त?
बा,
बा होइन आमा। आमालाई अलि सन्चो भएन रे, बेलुका खाना बनाउन आइज रे।
इस बनाउँछु खाना।
लिएर जान गाउँभरिको लिमा पेमा डोल्मा सबैलाई।
साँच्चै आउँदिनस्?
आउँदिन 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 आउँदिन।
साँच्चै आउँदिनस्? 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 काका नमस्ते।
अनि छिरिङ बाबु, कस्तो भइरहेको छ त गाउँको बसाइ?
रमाइलो भइरहेछ काका।
तिमी त झिलिमिलीमा बसेर आएको मान्छे, निन्द्रा त लाग्छ के?
लाग्दैन काका, जबसम्म यो गाउँमा बाटो खुल्दैन, केटाकेटीहरूले स्कुल पढ्न पाउँदैन, तबसम्म मलाई निन्द्रा लाग्दैन।
के गर्छौ त बाबु? तिम्रो बुवा मुखिया भएको बेलामा बनाएको विद्यालय अहिले घोडा र गाईबस्तु बान्ने गोठ भएको छ। तिम्रो बुवा जिउँदो भइदिएको भए यो गाउँमा विकास गर्ने तिम्रो बुवाको सपना कसैले पूरा गर्न सकेको छैन।
पुरा हुन्छ काका, तर मलाई यसमा तपाईँहरूको साथ चाहिन्छ।
मेरो साथ छ अनि गाउँले सबैको साथ पनि पाउनेछ। तर यो कुरा जिग्मेलाई सही हुने छैन।
होइन, हाम्रो गाउँको विकासमा जिग्मेलाई के को आपत्ति?
आपत्ति? चिबाङ, लेते, लाचुङ, खोप्चे, ठिनी यो पाँचवटै गाउँको विकास हुन सकेको छैन। उसको गाउँ जमसम पछाडेर बेरोजगारी बढाएर सबैलाई पैसा बाँडेर ऋणी बनाएको छ उसले। यी पाँच गाउँमा आउने विकास खर्च पनि सबै उसैले चलाउँछ। कसैको हिम्मत छैन उसको विरुद्धमा बोल्ने।
खाना त पाकिसकेको रहेछ, तरकारी पनि छ, कसले बनाएछ? खाना त बनिसकेको रहेछ त, कसले बनाएको?
आमाले।
अनि आमा बिरामी हुनुहुन्छ भनेको होइन?
आमा होइन, आमाको छोरा चाहिँ बिरामी हो। अब अझै तैँले मसँग यस्तै व्यवहार गरिस् भने बिरामी होइन, म त मर्छु होला।
मलाई के मतलब?
एकछिन यता हेर, को हो चिनिस्?
यो त म नै हो त, तर तँसँग कसरी?
त मबाट कहिले टाढा थिइनस्।
अनि फोनमा कुरा हुँदा त कहिले भनिनस्?
आफ्नो मनको कुरा भेटेर नै भन्छु भनेर हो।
सानोमा त तँ म सँगसँगै थिइस्, तर यति धेरै टाढा पुगिस् कि मैले तँलाई भेटाउनै सकिनँ। फर्केर आउँछु जस्तो पनि लागेको थिएन, तर तेरो लागि प्रार्थना गर्नु कहिले छोडिनँ।
त पनि त मेरो अगाडि थिइनस् र कहिले टाढा पनि भएनस्। म त्यही छिरिङ हुँ जसलाई त्यसले आफ्नो पसलको चक्लेट चोरी चोरी खुवाउँथिस्। म मान्छे मात्रै विदेशिएको हो, मन होइन। एकछिन पखाइ, तेरो लागि,
यो त बिहेमा पो लाउँछ त।
त्यसकै लागि ल्याएको हो। भन कहिले लाउँछस्?
सक्यो तिमीहरूको कुरा? म आउँ अब। मैले तिमीहरूको कुरा सबै सुनिसकेँ। मेरी बुहारी तै हुन्छेस् भनेर मैले पहिल्यै ठानिसकेको थिएँ। म धेरै खुसी छु छोरा।